सरकारले चुनावको मिति घोषणा गरेपछि अब केही दिनभित्र निर्वाचन आयोगले निर्वाचन कार्यतालिका प्रकाशन गर्नेछ। दल दर्ता, चुनाव चिन्ह प्रदान, मतदाताको नामावली प्रकाशन अनि उम्मेदवारी मनोनयन सहितका तालिका आउने नै छ। यो चुनावमा राजनीतिक दलहरूका बीचमा नै प्रतिस्पर्धा हुने हो। राजनीतिक दलहरूका तर्फबाट नै उम्मेदवारी दर्ता हुने हो। प्रदेश र क्लस्टर अनुसारका पदमा राजनीतिक दलहरूले नै उम्मेद्वार उठाउनेछन्। यदि दलहरू मिले भने साझा उम्मेद्वार पनि हुन सक्छन् कुनै एउटा निर्वाचन चिन्हमा। र मतदाता को को हुन् त? राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभाका सदस्यहरू, नगरपालिकाका मेयर र उपमेयर अनि गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष राष्ट्रिय सदस्य निर्वाचनका मतदाताहरू हुने हुन्। आगामी निर्वाचनबाट राष्ट्रिय सभामा जेनजी पुस्ताको प्रवेश नहुने त करिब करिब निश्चित जस्तै देखिन्छ, किनभने तत्काल संविधान संशोधनको सम्भावना पनि देखिँदैन। त्यसो हुँदा पछिल्लो जनभावना समेट्न दलहरूले के गर्ने सोच बनाएका छन् त? दलहरूका लागि मुख्य प्रश्न हो यो। राष्ट्रिय सभा सदस्य बन्न 35 वर्ष पुरा भएको हुनुपर्छ। त्यसैले दलहरूले युवाहरूलाई उम्मेद्वार बनाउन सक्छन्। तर दलहरूभित्रका गुट उपगुट र भागबण्डाको प्रवृत्तिले यो पनि हुन्छ वा हुँदैन यसै भन्न सकिँदैन। संविधान संशोधन अहिलेको आवश्यकता हो। जेनजीहरूले पनि यही भनिरहेका छन्। धेरै विषयमा संविधान संशोधन गरिनुपर्ने खाँचो यसअघि पनि औँलाइएकै हो। काङ्ग्रेस एमाले त संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर गठबन्धन बनाएका थिए। तर 2/3 बहुमतको काङ्ग्रेस एमाले गठबन्धन सरकारले आफ्नै मार्गचित्र पालना नगर्दा जेनजी विद्रोहको जन्म भयो। फेरि पनि संविधान संशोधन गर्न संसद नै चाहिन्छ। आगामी चुनावले संविधान संशोधनको अहिलेको एजेन्डालाई अनुमोदन गरिदियो भने मुलुकमा सुशासनसहित थप समावेशिता, स्थिरता र आर्थिक विकासको ढोका खुल्न सक्छ।